धेरै समयपछि आएको गार्जेन माइक्रो लाइफले नयाँ नयाँ उचाइहरू चुमिरहेको छ र आइपिओ आउने क्रम अझै जारी नै छ। तर भर्ने कि नभर्ने त, कस्ता आइपिओहरू र कस्ता एफपिओहरू भर्ने, रिस्क कति छ, आज यस भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म नवीन भण्डारी, तपाईँ हेर्दै हुनुहुन्छ लर्निङ होस् नेपाल। सुरुमा सरसर्ती बुझौँ अहिले खुलिरहेका आइपिओ र एफपिओहरू कुन कुन छन् र के के छन्, कति कस्ता छन्, कति कति युनिटहरू चाहिँ आफ्नो इस्यु गर्दैछन् भन्ने कुरा बुझौँ। त्यसपछि अहिले खुल्दै गरेको चाहिँ स्वरोजगार लघु वित्त संस्था हो, जुन चाहिँ 18 गते फागुनदेखि खुलेको थियो र 21 गतेसम्म भोलिसम्म चाहिँ खुल्नेछ होइन। अनि 100 किता चाहिँ यसले कति अरे 100 रुपियाँको दर चाहिँ यसलाई भर्न सकिन्छ। यसको चाहिँ तपाईँले 20 किता भर्दाखेरि एक किता थप एक किता पाउने सम्भावना धेरै रहन्छ। त्यसै गरी अर्को हो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स, जसले चाहिँ आफ्नो 18,45,000 सेयर किता चाहिँ हामी जनरल पब्लिकलाई खुलाएको छ फागुन 22 गतेदेखि 26 गतेसम्मको लागि र यसको पनि हामीले 100 रुपियाँमा नै भर्न पाइनेछ। अनि यी कुराहरू चाहिँ म हालिरहेको छु, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै कुराहरू बुझ्नका लागि, फेरि पनि हेर्नका लागि। र अर्को हो विन नेपाल लघु वित्त संस्था लिमिटेड, जो चाहिँ अहिले कम्तीमा पनि 3600मा चाहिँ कारोबार भइरहेको छ सेकेन्डरी मार्केटमा। आइपिओ र एफपिओको डिफ्रेन्स चाहिँ म अर्को भिडियोमा बनाउने नै छु, तर तपाईँहरूलाई चाहिँ के लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को हो ओम मेगाश्रीको, यो चाहिँ फर्मा सेक्टरकै पहिलो आइपिओ पनि हुनेछ अनि यो चाहिँ चैतको पहिलो हप्ताभित्र आउने भन्ने कुरा छ। त्यसै गरी यस्तै यदि फागुन र चैतमा चाहिँ टन्न आइपिओहरू आउँदैछन्, सो ब्याङ्कमा पैसा राखेर आइपिओहरू भर्नुहोस्। अनि आइपिओ भर्ने कि नभर्ने भन्ने कुरा चाहिँ अब आइपिओमा र एफपिओमा धेरै रिस्क हुँदैन सेकेन्डरी मार्केटमा जस्तो। सो यो अनि आफ्नै फेस भ्यालु अर्थात् 100मै आएको छ सबै जसो। फेस भ्यालुमा आएका सेयरहरू चाहिँ भर्दा राम्रो, भर्नुभयो भने पर्न सक्ने सम्भावना पनि धेरै हुन्छ र धेरैजनाकोबाट भर्दै हुनुहुन्छ र घरका परिवार सबैको भर्दै हुनुहुन्छ भने फरक फरक डेटमा भर्ने प्रयास गर्नु होला। त्यसरी भर्दाखेरि एकजनालाई न एकजनालाई पर्ने सम्भावना चाहिँ हाई हुन्छ। र आइपिओ र एफपिओ बिचको फरक सम्बन्धी भिडियो चाहिँ म अर्को भिडियोमा डिटेलमा भन्छु। सो thank you, video हेर्नुभयो।